विश्व वातावरण दिवसको अवसरमा भोजपुरमा जिल्ला प्रहरी तथा सशस्त्र प्रहरी कार्यालय परिसरमा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय भोजपुरको आयोजनामा भएको कार्यक्रममा वातावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र हरियाली प्रवर्धनमा जोड दिइएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी र सशस्त्र प्रहरी कार्यालय परिसरमा विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण गरिएको छ। वातावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण तथा हरियाली प्रवर्धन गर्ने उद्देश्यले डिभिजन वन कार्यालय भोजपुरको आयोजनामा विभिन्न सरोकारवाला निकायको सहभागितामा वृक्षारोपण गरिएको हो। कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय परिसर र भोजपुर नगरपालिका 12 टक्सार स्थित सशस्त्र प्रहरी बलको कार्यालय परिसरमा रहेको खाली जमिनमा वृक्षारोपण गरिएको छ। सो अवसरमा फलफूल तथा बहुउपयोगी प्रजातिका बिरुवालाई प्राथमिकता दिँदै लिची, अम्बा, एभोकाडो, कागती, सुन्तला, तेजपात, जामुन, म्याङ्गो स्टिम, कल्की फूल लगायतका बिरुवा रोपिएको डिभिजन वन कार्यालयका वन अधिकृत कपिल देव अधिकारीले जानकारी दिनुभयो।
विभिन्न नर्सरीमा बिरुवा उत्पादन गर्दा फलफुलका बिरुवाहरू पनि सिजनल अथवा हावापानी सुहाउँदो हामीले बिरुवा उत्पादन गर्ने प्रयास पनि गर्छौँ र यो भूगोल तथा कति यहाँको स्थानीय हावापानीको कारणले गर्दा हामीले सक्सेस पनि हुँदैनौँ बिरुवा उत्पादन गर्न, र तथापि हामी प्रयास गरिरहेको छौँ।
वातावरणको संरक्षणसँगै हरियाली प्रवर्धन गर्ने लक्ष्यका साथ वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालय भोजपुरका प्रमुख खुद्रुस मियाले जानकारी दिनुभयो। वातावरण प्रदूषण तथा जलवायु परिवर्तनका चुनौतीलाई ध्यानमा राख्दै सबैले वातावरण संरक्षणमा भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। रोपिएका बिरुवाको संरक्षणको लागि सबैले ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ छ।
मानव जीवनमा मात्र विनाश गर्ने होइन कि हाम्रो जैविक विविधता, सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणमा समेत खलल पुर्याउँछ। त्यसकारण अब हामी सबैको साझा दायित्व के हुन्छ भने यो तपाईँको जलवायु मैत्री अनुकूलन किसिमको विकास काम गर्नु पर्यो, प्रकृति मैत्री विकास निर्माणका काम गर्नु पर्यो। यो प्लास्टिकजन्य वस्तुहरूलाई हामीले न्यूनीकरण गर्दै जानु पर्यो, त्यसलाई रिसाइक्लिङ गर्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो आदि कामहरू हामी गर्दै गयो भने भोलिका दिनमा यो मानव स्वास्थ्य सँगसँगै हाम्रो वातावरण पनि शुद्ध हुन्छ र हामी यो पृथ्वीमा केही लामो समयसम्म दिगो रूपमा हामी बाँच्न सक्छौँ।
प्रमुख जिल्ला अधिकारी राजन पौडेलले वृक्षारोपण अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै रोपिएका बिरुवाको संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नियमित स्याहार सुसार, घेराबार तथा जनचेतनामूलक कार्यक्रम मार्फत दिगो वातावरण संरक्षण सम्भव हुने उहाँको भनाइ छ।
हामीले वातावरणको जगेर्ना गरिरहँदा आज हामीले जति वृक्षारोपण गऱ्यौँ नि यहाँनिर, यो वृक्षले अक्सिजन उत्पादन गरिरहँदाखेरि यो हामी यो 15-20 जना मान्छेले मात्रै यसको लाभ लिइरहेका छैनन्, यो नेपालभरिका मान्छेले यसको लाभ लिइरहेका छन्। संसारमा बाँच्ने 8 खरबभन्दा बढी मान्छेले यसको लाभ लिइरहेका छन्। किनभने प्रकृतिको जगेर्ना गर्नु भनेको संसारका सारा मान्छेहरूको लागि चाहिँ हामीले गरेको लगानी हो जस्तो नै हो। त्यसैले चाहिँ अब नेपालको कन्टेक्स्टमा गएर कुरा गऱ्यो भने चाहिँ हामी वनको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले अरूभन्दा सम्पन्न छौँ र हामीलाई चाहिँदाखेरि खाद्यान्न पनि पुग्यो भन्नका लागि चाहिँ नेपालमा पछिल्लो दिनमा चाहिँ वृक्षारोपण गर्ने कामसँगै हामी फलफुलका बिरुवाहरू पनि सुरुवात गऱ्यौँ। आज हामीले रोपेका धेरैजसो बिरुवाहरू अम्बा रोपेका छौँ, लिची रोपेका छौँ, एभोकाडो रोपेका छौँ। फेरि यो बिरुवाको वृद्धि विकासको दृष्टिकोणले गएर हेऱ्यो भने यहाँको भौगोलिक अवस्थामा जस्ता बिरुवाहरू उम्रिन्छन् यहाँको ट्रपिकल रिजनमा, त्यस्तै प्रकृतिको बिरुवाहरूको प्लान्टेसन गऱ्यो भने नै त्यसको चाहिँ ग्रोथ पनि राम्रो हुन्छ। त्यसले त्यो बिरुवाको फलफुल खायौँ भने हामीलाई पनि स्वास्थ्य पनि राम्रो हुन्छ। यसले चाहिँ हाम्रो खाद्य सुरक्षाको लागि पनि हामीले चालेको कदम हो।
वृक्षारोपण कार्यक्रममा स्थानीय जनप्रतिनिधि, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, सुरक्षाकर्मी, सामुदायिक वन उपभोक्ता समिति, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो।